हेलो गाइज, नमस्ते अनि welcome to my YouTube channel हैन। आज म एक्लै छु है। म चाहिँ नाइट काम गरेर आएको, सुतेको छैन है। आज मेरो बिदा छ, त्यही भएर म सुत्नु पर्दैन दिउँसो हैन। अनि पुण्य चाहिँ स्कुल गएको छ अनि भैँसी चाहिँ काममा गएको छ है। भैँसी अब लगभग 2 घन्टापछि चाहिँ ऊ कोठामा आइपुग्छ हैन। अब म चाहिँ आज किन बोलिरहेको छु भनेदेखि यसो भैँसीलाई प्र्याङ्क गरी हेरौँ भनेर सोचिरहेको छु क्या। अब अहिलेसम्म लाइफमा मैले कसैले प्र्याङ्क पनि गरेको छैन हैन, मलाई हाँसो लाग्छ के। अनि भैँसीले चाहिँ मलाई कतिचोटि प्र्याङ्क गरिसकेको छु, मैले चाहिँ गरेको छैन। अनि आज फर्स्ट टाइम प्र्याङ्क गर्दैछौँ हैन, प्र्याङ्क गर्न खोजिरहेको छु। यदि प्र्याङ्क भिडियो सक्सेस भयो भने म त युट्युबमा हाल्नेछु हैन। यदि यो प्र्याङ्क भिडियो सक्सेस भएन भने चाहिँ म चाहिँ युट्युबमा हाल्दैन है। अनि मैले बिहानै, अहिले मेरो चाहिँ अहिले मोबाइल दुईवटा छ गाइज हैन। मैले नयाँ मोबाइल लिइसकेको छु, एक हप्ता जति भयो मैले नयाँ मोबाइल लिएको। अनि उसलाई मैले बिहानै के भनेको थिएँ भने काममा चाहिँ दुईवटा मोबाइल लिएर गएको थियो, नयाँ मोबाइल चाहिँ काममै छोडेर आएछ, कस्तो टेन्सन भयो, म त लिन जान पनि झ्याउ लगाइसक्यो। होस् आज नजाने, अब भोलि पनि काम छँदैछ, भोलि मेरो डेमा काम छ, म भोलि नै लिएर आउँछु भनेर मैले भैँसीले भनेको छु हैन। अनि त्यसपछि भैँसीले चाहिँ ए गरिरहेको थियो। अनि पछि अर्को पनि अस्तिदेखि नै के भनिरहेको थियो भने हामीले चाहिँ अब चाहिँ कोठामा चाहिँ हामी नेपाली भाषा बोल्ने है भनेर सोचिरहेको थियौँ क्या, भनिरहेको थिएँ। त्यो किन भनेदेखि अनि पुण्य चाहिँ अहिले 2 वर्ष भइसक्यो, उसले कुरो बोल्दैन कि। उसले चाहिँ जम्मा बोल्ने भनेको बाबा आमा, बाबा त उसले 7 महिनाबाटै बाबा भनेको होइन, उसको फर्स्ट उसको शब्द नै बाबा हो। उसले त्यो त 7 महिनामै भनेको। त्यसपछि मम्मी भन्छ, मामा भन्छ, दादा भन्छ, अनि पैसा भन्छ, सिद्धियो भन्छ। उसले त्योभन्दा बोल्दैन क्या। अनि उसलाई प्रब्लम चाहिँ कहाँनिर भयो भनेदेखि ऊ अब 8 बजीबाट 4-5 बजीसम्म ऊ हुर्किनु बस्छ, हुर्किनुमा जापानिज भाषा भयो। अनि कोठामा आउँछ, हामी भट्टाङ टङ टङ तामाङ भाषामा बोल्छौँ होइन, त्यही भएर नेपाली भाषा यस्तो छ, तामाङ भाषामा बोल्छौँ। अनि उसँग कुरा गर्दा चाहिँ उसलाई आऊ जाऊ चाहिँ हामी नेपालीमा भन्छौँ क्या। अनि त्यही भएर चाहिँ उसलाई प्रब्लम भएर, तिन तिनवटा भाषा भएको भएर चाहिँ उसले गाह्रो भएर चाहिँ उसले नबोलेको हो कि भनेर चाहिँ अब चाहिँ हामी नेपाली भाषामा कुरा गर्ने है भनेर चाहिँ अस्ति नै भनेको छ, अस्तिदेखि नै है। मैले इभन बिहान पनि भनिरहेको थिएँ, भनिरहेको छ होइन। अब जाउँ के कुरामा प्र्याङ्क गरौँ, के कुरामा प्र्याङ्क गर्ने भनेदेखि म एक्लैले त प्र्याङ्क सक्सेस हुँदैन गाइजहरू होइन, दुईजना चाहियो। अनि कसलाई यसो हतियार बनाऊँ भने चाहिँ मैले एलिसालाई हतियार बनाउन खोजिरहेको छु क्या। एलिसा भने चाहिँ को भनेदेखि मैले सधैँ मुसुरी मुसुरी भन्ने बहिनी छ मेरो, ऊ चाहिँ यहीँ अहिले जापानमै छ, यामागुचीतिर। अनि उसलाई मैले बिहानै फोन गरेर भनिसकेको छु होइन। अनि के उसले चाहिँ उसले के गर्छ भनेदेखि मलाई मिस कल गरेको गरेको हुन्छ, मेरो मोबाइल फोन आएको भन्छ, मैले रिसिभ नगरेको हुन्छ कि। त्यसपछि चाहिँ भाउजूलाई फोन गर है भनेर मैले भनेको छु होइन। तैँले भाउजूलाई फोन गरेर के भन् भनेदेखि के हो भाउजू, दाइले त मेरो फोनै उठाउनु भएन, अनि त्यत्रो फोन गर्दा फोन उठाउनु भएन, कल ब्याक पनि गर्नु भएन, के हो पारा। अनि चाहिने बेलामा मेरो पैसा दाइलाई समस्या हुँदा चाहिँ ए पैसा दिनु न बहिनी भनेर माग्यो, मैले लु दा भनेर दाइलाई दिएँ। अनि दाइले बोनस आए 7 महिनापछि तिर्छु भन्नुभएको थियो, अहिलेसम्म मैले तिरेको छैन, मलाई समस्या भइसक्यो। उता घरमा पनि पैसा, घरमा पनि ड्याडीले घर बनाउनुहुन्छ, पैसा पठाउनु पऱ्यो, दाइले मेरो फोनै उठाउँदैन। तर यो कारोबार चाहिँ तपाईँलाई थाहा छैन भाउजू, दाइ र मेरो बिचको मात्र हो, दाइले चाहिँ तपाईँले नभन्नु भनेर लिनुभएको, के को लागि लिनुभयो तपाईँसँग सल्लाह बिना मलाई त्यो थाहा भएन, अनि दाइको विश्वास गरेर मैले लिएको हो। अब अस्तिसम्म चाहिँ दाइ र भाउजूको सम्बन्ध चाहिँ किन बिगार्ने भनेर, जब 1 लाखले लागि किन बिगार्ने भनेर मैले नभनेको। अनि दाइले अति गर्नुभयो, मेरो फोनै के अरे इग्नोर गरिदिने, कल ब्याक पनि केही नगर्ने भनेर तपाईँहरूको सम्बन्ध जेसुकै होस् भनेर मैले तपाईँलाई भनेको। दाइले 6-7 महिना अगाडि नै 1 लाख पैसा लिएको छ मसँग, मेरो पैसा फिर्ता गर्नु भएन, मैले पैसाको कुरा गरेँ कि रिसाउने झर्किने गर्नुहुन्छ। ल दाइलाई भनेर अहिले नै, अहिले नै पैसा हाल्नु आउनु, दाइले हाल्नु भएन भने तपाईँले नै हाल्नु, अहिले नै चाहियो भनेर उसले भन्छ होइन। त्यसपछि चाहिँ भैँसीको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ खिच्ने छ होइन। यदि भैँसी कडा छ नि त, अब ऊ बहिनीसँग फोन राखेर त पत्तर पत्तर मुख छाड्ने तेहेन तेहेन गऱ्यो भने चाहिँ अब कटाकटुक मिलाएर म हाल्नेछु होइन। यति मिलेसम्म चाहिँ म हाल्नेछु। अब बाइचान्स मैले अघि नै क्यामेरा पनि सबै सेटिङ यहाँ राख्दा चाहिँ हुने रहेछ है भन्ने चाहिँ उ गरेको छु।
अब बाइचान्स यो युट्युब के अरे यो भिडियो चाहिँ सक्सेस भयो भने चाहिँ मेरो आज दिनभरिको नसुती नसुती बसेको मेरो प्लान चकनाचुर हुनेछ गाइज। यहाँ भगवान् छ, प्लान चकनाचुर नहोस् होइन। त्यही भएर अब चाहिँ हामी भेट्छौँ सिधै प्र्याङ्कमा है त गाइज। बाई।
कहाँ सुतेर बसेको त? 1 लाख ऋण लिएर आएर ऋणले पोलेर सुतेको हो कि? हाँ? कहाँबाट 1 लाख लिएर आएको रे त है? के नबोलेको?
केटा मान्छेलाई ऋण हुन्छ के चाहिँ भयो त हौ फेरि? होस् न त अनि। 12 लाख 18-19 वर्षको उमेरमा त 10-12 लाख ऋण गरेर जापान आएको मान्छे जब 1 लाखलाई त के भइरह त? केटा मान्छेलाई रिस हुन्छ किन हुन्छ नि? उहिले उहिले भन्नु सुनेन ऋण
ऋण त हुन्छ, के को ऋण? के
ऋण के को त पैसाको ऋणमा के को हुन्छ त अर्को चाहिँ
किन लिएर आएको, कहाँबाट लिएर आएको, कसले लिएर आऊ भनेर लिएर आएको, के कामको लागि लिएर आएको? ऋण त हुन्छ, सबैलाई हुन्छ, तर ऋण के को लागि भने त्यो त हुन्छ नि।
दुनियाँ सबै कुरा भन्न तँ चाहिँ के वकिल हो? केटा मान्छेको हरेक हुन्छ नि, केटा मान्छेको हुँदैन, केटा मान्छेको काम हुन्छ नि, केटा मान्छेको के सबै तँलाई भन्नुपर्छ?
वकिललाई चाहिँ किन भन्ने? भन्नु पर्यो नि।
किन भन्नुपर्छ? कहाँ चाहिँ लेखेको छ भन्नुपर्छ भनेर चाहिँ? किन केटा मान्छे चाहिँ काम हुँदैन?
अहिले यहाँ लेखेको छु भनेर अहिले आँखा निकालिदिन्छु अन्त।
1 लाख लागि आँखा निकाल भने निकाल न। खै
1 लाख जति ल भएको मेसेज
खाना मलाई हामी चाहिँ खानु पर्दैन
कसलाई खुवाउन लिएर आएको? अहिलेसम्म नखाइकनै बसेको।
होइन नि, केटा मान्छेको हुन्छ नि यार, हरेक काम हुन्छ नि,
हुन्छ, हुन त हुन्छ, तर किन लिएर आएको त्यो सोध्नु पर्यो।
ठुल्ठुलो होइन। तँलाई चाहिँ कसले भनेको नि फेरि ल्यायो भनेर चाहिँ
के कारणले लिएर आएको? मलाई एलिसाले भर्खर अब नदिने भए बुढाबुढी नै खाऊ मेरो पैसा रे।
के म्यासेज पठाएको?
यहाँ फोनै गरे हो कि?
किन उठाएको नि? मैले अस्तिदेखि नै मलाई त्यसले फोन गरेको, मैले उठाएकै थिएन फोन।
ऊ मान्छेको पैसा खाएर त दिनुपर्छ नि, पत्याउँदैन बुढाबुढी नै रे।
तँ किन मलाई पनि
तर तिमीले लिएर आएको त छैन होला, मलाई विश्वास छ, किनभने मेरो बुढालाई 5 रुपियाँ त अरू कसैले पत्याउँदैन, 1 लाख कसले दिन्छ? ल अहिलेसम्म तिमीले 5 रुपियाँ पनि तिमीले सापट मागेर लिएर आएको छ नि।
चुप लाग। ल मान ल, मलाई ऋण कसैले पत्याएन, यति मलाई ऋण पत्याएर मैले दुनियाँ बाहिर बाहिर ऋण गरेर खायो भने तैँले तिर्छस्?
तिर्दैन। मैले खाएको होला, मैले खाएको होला।
नतिर्ने मान्छे के खानु भनिरहँदा खाना मैले खाएको नि, त्यो भैँसीले त कहाँ खान्छ र?
छोरो कान्छ बिरा फोन आउँछ।
खाना खा, खानाकै लागि जन्मेको तँ भैँसी। ओइ बरु त्यो
अब यहाँ लिएर आएकै हो।
उगा न, उगा न, नेपालमा त्यो सम्झनालाई फोन गरेर ए के अरे पैसा छ भने 1 लाख उस एलिसालाई हाल्नु
सम्झनालाई चाहिँ किन फोन गर्ने? तिमीले राख्न दिएको छ सम्झनालाई। सम्झना कहाँ छ नेपालमा?
उसको नेपालमा ब्याङ्कमा होला नि। अनि त्यो एलिसा चाहिँ
लिन आऊ, तिम्रो पैसा लिन आऊ।
त्यो एलिसा त्यो जब 1 लाखलाई पनि के नाटक गरेर फुकेर बस्यो जापान भारी त चाहिँ। जब 1 लाख तिरिहाल्छ नि मान्छेले, नाटक पनि।
1 लाख पैसा बिनमा रोएछ।
अनि त्यो त
तिम्रो बोयफ्रेन्डलाई सापट गरेर दियो कि?
तँ जस्तै हो कि घरमा बुढा हुँदा हुँदै बाहिर बाहिर बोयफ्रेन्ड घुमा हिँड्नलाई चाहिँ।
कहिले घुमायो?
अनि के भनेर अर्कालाई चाहिँ
बोयफ्रेन्डबाट लिएर आएको रे उसले। कोरियन बोयफ्रेन्ड छ नि त उसको।
तेरो पनि छ नि दुबई कि मलेसियामा अहिले, तेरो चाहिँ छैन त। हामीलाई थाहा नभएको छैन, अहिले नाम पनि मेन्सन गरिदिन्छ अनि थाहा हुन्छ।
1 लाख, 1 लाख रे।
ना कृष्ण त्यो एलिसा जोग देखाएँ यता जा फ्लुप फ्लुप देखाएँ यता त त्यो जहाँ थियो त्यो 1 लाखले चाहिँ त्यो नेपालमा घर ढलान चाहिँ रोक्छ, अनि तिमीलाई आफूलाई ढलान रोक त 1 लाख चाहिँ सिमेन्टले बोर्न त आँखा थिएन तिमीलाई त चुमु चुमु यहाँ त यसो त यसले मैले दिनु नि पऱ्यो नि यस्ताले। अन्त आबिन्दाले नाम पैसा फेसबुक स्ट्याटस त्यो दाइले मेरो 1 लाख पैसा खायो भनेर स्ट्याटस आयो।
अब तिम्रो बुढालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, अब कसैले दिँदैन। अब
मलाई थाहा छ नि, निरे मान्छेलाई थाहा हुँदैन?
थाहा छैन।
मान्छेको 1 लाख खाएर पुग्छ मलाई?
पुग न बहिनीको खाऊ न त।
तेरो दिन रात त्यो थुतुनो खाएर त मलाई पुगिरहेको छैन, त्यो 1 लाख पुग्छ।
मेरो थुतुनो चाहिँ किन खाने त तिमी?
मुटुमा च्वास्स घोच्ने गरी बोल्छ त भैँसीले। हाँस्यो मान्छेको दुःखमा त किन हाँसेको त?
दुःखमा।
बरु त्यो माइलीलाई फोन गर्न, एक लाख बरु त्यो भन्न। लु मलाई पत्याउनु, तँ पत्याउन खोज्थ्यौ नि त 1 लाख।
खाएर नदिएको चाहिँ छोरी हामी दुईजनाको लुगाको पैसा तिम्रो र मेरो।
तँ त साउनी भयो नि त, साउनी त
छोरी पैसै दिएन तिम्रो र मेरो पैसा तिम्रो नि थियो अलिअलि।
साउनी साउनी त दुनियाँलाई पुग्न फेसबुक इन्स्टाग्राम लेख, टिकटक लाइभमा आएर बोल, फेसबुक लाइभमा बोल न त अब साउनी भयो।
छोरीको नि कस्तो खालको चुतियाहरू है, पैसा लगेर फोन उठाउँदैन।
के बरु त्यो नेपालमा यसो कोही छ भने माग न हो, माग।
के माग्ने?
पैसा एक दुई सात तेरै लागि ल्याएको हो मैले खाएको छैन। ठुलो ठुलो गर्दा मैले सुनेन। ठुलो गर न,
यही ठुलो हो कि योभन्दा ठुलो हुँदैन, यही हो।
लाउड गर न, लाउड गर। थर्कलो होइन त, त्यो सानो सानो नभएको
थोन लबा जमाइ आदिनु नै पैसा दिबा लबा जमा बोनासी आएर दिन्छु बिगामो म्यासे नि
मेरो बेइज्जत गर्छ यार।
बोनस आएर दिन्छु। त्यो 1 लाख चाहिँ कसलाई दिनलाई लिएको रे त?
तँलाई नै हो, तँलाई नै।
मलाई कहिले दियो?
तँलाई बाटोमा गिफ्ट दियो त के त नि?
बिनमा
यसै खाइमा बिनमा लुबाङ या कतै महिना अगाडि बिनमा कतै महिना
फेरि बर्थडे 12 महिना नि
आमा बोले यसले चाहिँ कतै महिना अगाडि ए कतै आएन, कतै महिना अगाडि बिनमा कुडिदिउले कुडिदिउले त्यसले मालमाली कतै महिना अगाडि बिनमा
सम्झना खाबा खाइमा, सम्झना खाबा खाइमा के को कुइदिउ? सम्झना खाबा खाइमा जाने तेरो बर्थडे 12 महिनामा सम्झना 4-5 महिनामा आएको हो कि होइन?
अगाडि हो।
त्यो कतै महिना जाऊ
डेट पर्दैन चिन्जी।
खै 4-5 महिना, 7-8 महिना भयो।
जैसे डेट पर्दै रहेछ।
1.5 वर्ष।
म्लेबाम थियो 1 लाख म्लेको थियो, 1 लाख थियो हामीले म्याम्नो झुरी छ।
पैसा खामु बा।
डेट वर्ष त
आनेको आनेको मिला सिरियस सिरियस त म है,
आइले
सिरियस त अब सिरियस त म के
किन खाउला चाहिँ गरेको किन?
अनि के हे गरेर हाँसेको त? सिरियसमा त सिरियस बोल्छ नि त
तो भाइ है
छोरी पनि पैसा छ।
होइन। सिरियस हुन यसो सल्लाह गर्ने, अब लिइसकेछ, अब नलिनु लिइसक्यो, अब नलिनु, अब तिर्ने त छैन गरेर हाँसेर बौला त जाए मेरो अगाडि।
आफ्नै मान्छेबाट चाहिँ यस्तो हुँदो रहेछ नि है छोरी। तिम्रो बाजेहरू ठिक छैन, छोरीको बाजेहरू ठिक छैन।
अब त्यो मुल्ला पैसा
आप्दैन मुखो पैसा यता पिन्नु।
पर्ने बेला चाहिने बेला दिँदा के चाहिँ हुन्छ फेरि?
ल अरे हो
बिगार्छ।
ओइ
छोरो कान्छ नि
खा न खा, यस्तो राम्रो झ्याउदामा चाहिँ जान्छ घाँटीमा खान चाहिँ। पाङ्गल पाङ फेस हुने फ्युको नि।
मासु खाने हो, टन्न बस्ने हो अब।
खा खा, त खाना नै जन्मेको त हान्न गाली खा
नउठेपछि होइन, हामीले त भनिदियो भाउजूलाई नै नभन्नु भनेको थियो, भनिदियो म त। तेरो बाबाले
छोरो कान्छ
खा न खा,
भात खाने नखाने?
नखाने
मासु चाहिँ खाने।
खा खा।
विकास त आबाङ वाङ्गिन म त 50,000 पिन्छम विकास त आबा।
ए आमा, त्यो मोबाइलमा आफू धुलो धेरै खादियो होइन।
तँलाई प्र्याङ्क गरेर मैले खलासी भनेको। खल्लो यार माथि कसलाई रत्न हानेको तैँले? वाइ त्यसमा आमा वाइ त्यसमा ढोक्नु पर्ने तँ भैँसी मलाई ढोक यहाँ।
आज के ढोक्सा
लु तँ ढोक्नु पर्ने लातो लाने।
आज क्या मोबाइल त आज बिहानै मलाई त उरे काममै छोड्यो रे।
आज अब त नेपाली तामाङ नेपाली भाषा होइन।
फेरि मोबाइल आज जोगो हेप्पामै अम्मा कसरी राखेछ मोबाइल पनि।
आज नेपाली भाषा बोल्नुपर्छ, पुण्यलाई गाह्रो भयो भनेको।
आज बिहानै, आजदेखि त हामी उसमा कोठामा नेपाली मात्र बोल्ने है, पुण्डेले कुरै बोल्न जानेन, तामाङ नबोल्ने रे।
तँ चाहिँ किन त्यो मेरो
अचम्म
तँ चाहिँ किन हाँसेर बसेको? ल गाइस, मेरो फाइनली प्र्याङ्क सक्सेस भयो होइन।
प्र्याङ त्यो। तर मलाई एलिसाको कुरा त पत्याएको त थिएन, किनभने यो मान्छे छ नि, यो मान्छेलाई कसैले एक रुपियाँ पनि पत्याउँदैन।
ओइ मलाई त सुप्रियाले दिएको थिएन ऋण त्यत्रो
त्यस्तो चाहिँ होइन कि, तर अहिलेसम्म
ऋण चाहिँ लिन सक्दैन, डराउँछु।
अब नसोधिकन केही 5 रुपियाँ पनि यताउता गरेको छैन। त्यही भएर मेरो बुढोसँग विश्वास थियो, मैले अघि नै भनेको पनि हो।
पैसाको लागि मेरो बुढोसँग विश्वास थियो पैसाको लागि।
अनि एलिसासँग धोलो भगवान् मैले जोसे थिएँ चाहिँ जा आला तला बेसी
thank you Elisa, मलाई सपोर्ट गरिदिनु भएकोमा।
के हाँ ङै पत्यामी आधा पाइयो मेला दाम दोलोन जो जोसे ओराङ लानु न होला 100 100 विश्वास हो आधा बा।
आधा आधा यो आधा दिए आधा पनि यार माथि ठिक अब आज बाउलाई चाहिँ भाइलाई दिन्छ रो, मैले फोन गरेर अहिले दिन्छ मलाई।
गरी बाउलाई फोन गर, गरी बहिनीलाई, अनि तिम्रो घरतिर त भन्दैन भने पैसा तिर्नु परेपछि त किन त सबै मै त मै।
ससुराले दिनुहुन्छ नि त, त्यही भएर
कहिले ससुरालाई भन् रे, कहिले सालीलाई भन् रे।
दिन्छ त उनीहरूले।
घरमा पनि छ त दिदी छ, दाइ छ, बाबा आमा बहिनी,
अनि आफूले ऋण गरेर घरमा त कसरी माग्नु हो फेरि?
जन्माइतमा चाहिँ माग्छ।
ससुराले त के हुन्छ?
अचम्म। ल यस्तो छ, मलाई प्र्याङ्क गर्न खोजेको रहेछ नि त।
ल गाइस फाइनल्ली
अनि त्यो पनि डमीले उ गरेर आयो। यो चाहिँ मैले चाहिँ किन थाहा नभएको भने बिहानै यसले चाहिँ मैले त मोबाइलै छोडेर आएछ, म झ्याउ भयो भनेको थियो कि यो मात्र अर्को सानो मोबाइल मात्र बोकेर आएर मोबाइल छोडेर आएर काममा
त्यसको लागि मैले तल स्ट्यान्डमा राखेको। आयो त भैँसी तैँले त ओइ लास्ट टाइम मैले पैसा त 1-2 लाख ऋण त मलाई लाख रहेछ नि कोटबाट तेरो बुवाएर।
लखेटिहाल्छ नि।
ल गाइस thank you, मेरो बिहानभरि मनिस्टर काहीँ भिडियो बनाएको सक्सेस भयो, त्यसको लागि thank you so much Elisa. अनि अब यो म चाहिँ मजाले भिडियो हाल्छु होइन, सबैजनाले लाइक सब्सक्राइब डिस पनि गर्नु होला। अनि त्यसै कस्तो भिडियो बनाउनु मन छ त्यो पनि गर्छौँ।
ल बाई by.
Bye bye.